नमस्कार, यो रेडियो सोसाइटी एफएम को तरङ्ग हो। म ध्रुव बीसी। रियल फेस कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सोमबार र शनिबार बिहान 8 बजे र राति 9 बजे प्रसारण हुने गरेको छ। विशेष श्रृङ्खला हामीले विभिन्न समयमा बेला बखतमा प्रसारण गर्ने गरेका छौँ। आजको यो विशेष श्रृङ्खलामा पनि तपाईँलाई धेरै धेरै स्वागत छ। यो कार्यक्रममा आज हामी सङ्घीय सांसद अछाम क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतीनिधिसभा सदस्य पुष्पबहादुर शाहसँग छलफल गर्दैछौँ। उहाँसँग खास गरी एकजना जनप्रतिनिधिले जो केन्द्रमा प्रतिनिधित्व गर्छ उसले जिल्लाका लागि गर्ने कामहरू के के हुन्, अहिलेसम्म अछाम जिल्लाका लागि उहाँ निर्वाचित भइसकेपछि के के कामहरू भए, त्यसका उपलब्धिहरू के भए, जनताको, उहाँका मतदाताहरूको र यहाँका अछामवासी खास गरी अछाम क्षेत्र नम्बर 2 का नागरिकहरूको गुनासाहरू के छन् र त्यसको सम्बोधन उहाँले कसरी गरिरहनु भएको छ भन्ने लगायतका विविध विषयमा छलफल गर्नेछौँ। उहाँ कानुन, न्याय तथा मानवाधिकार समितिमा पनि हुनुहुन्छ। त्यसैले योसँग सम्बन्धित कुराहरू पनि आजको यो छलफलमा यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला माननीयज्यू, यहाँलाई रेडियो सोसाइटीमा धेरै धेरै स्वागत छ।
एकदम धन्यवाद ध्रुवजी।
अछाम जिल्लाको समग्र विकासका लागि, समृद्धिका लागि यहाँले गरिरहेका पहलहरू के के हुन् अहिले?
अब यो म निर्वाचित भएर गइसकेपछि पुस 9 गते हामीले सदनमा शपथ ग्रहण लियौँ। त्यस पश्चात हामी निरन्तर अहिले सदनमै छौँ। बीचमा 15 दिनको हाम्रो अधिवेशन पहिले वैशाखमा सकियो, अनि त्यसपछि त्यसको बावजुद दोस्रो अधिवेशन सुरु भयो र अहिले हामी निरन्तर अधिवेशनमै छौँ, सदनमै छौँ, त्यो प्रक्रियामा हामी छौँ। र त्यो बीचमा हामीले जिल्लाका विषयवस्तुहरू, आवश्यक विषयवस्तुहरू के छन् त्यो पनि सदनमा उठाउने गरेका थिएँ, मैले उठाएको थिएँ।
हजुर।
अनि ती सबै कुराहरू अब उठाउँदै गर्दा अब समग्र जिल्लाको विकास निर्माणदेखि लिएर सबै कुराहरूलाई जोडेर कसरी अब अछाम जिल्लाको भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर सबै गर्न सकिन्छ भन्ने विषयमा नै विशेष गरेर ध्यान केन्द्रित राखेँ मैले। अनि त्यसरी चाहिँ नै यो पहिलो चाहिँ हालसम्मको अब समय यसरी मैले अब जिल्लाको विषयवस्तु र संसदीय अभ्यासका विषयहरूमा पनि र विभिन्न अब चाहिने कुराहरू सदनभित्र उठाउनु पर्ने कुराहरूकै विषयमा यो अब अभ्यास यताउतिमै चाहिँ नै मैले अब यो काम गरिराखेको अवस्था चाहिँ छ अहिले।
अछामको एकजना जनप्रतिनिधि जो केन्द्रमा प्रतिनिधित्व गर्छ त्यो मान्छेले जिल्लाका लागि केही पनि गर्दैन भन्ने आरोप चाहिँ यहाँ भइसकेपछि मात्रै होइन कि विगत लामो समयदेखि अरू अरू यो ठाउँबाट सांसद भएर जाँदाखेरिको गुनासो पनि अहिलेसम्म कायम छ। अब आज चाहिँ यहाँसँग अलि कडा प्रश्नमा यहाँका नागरिकका जवाफहरू आउने गरेर तपाईँले गरेका कामहरूलाई अलिक बढी चिरफार गरौँ कि भन्ने मलाई भित्रदेखि मन छ। त्यसैले पहिलो प्रश्न चाहिँ यहाँलाई मेरो, विकासका दृष्टिकोणले यहाँले यो जिल्लाका लागि अहिलेसम्म गरेका कामहरू के हुन्, जस्तो शिक्षा, स्वास्थ्य, रोजगार, बाटो लगायतका धेरै ठाउँमा यहाँहरूले बजेट हाल्नुहुन्छ र काम गर्नुहुन्छ, यहाँले गरेका कामको फेरिस्त सुनौ।
अब सर्वप्रथम त म यसमा यहाँलाई के भन्न चाहन्छु भनेपछि अब यो आर्थिक मन्दीको कारण पर्याप्त खालको बजेट हुन नसके तापनि अनि चाहिँ मैले अहिले यो अछाम जिल्लाको लागि मैले अब त्यहाँ चाहिँ अब पक्की पुलदेखि लिएर सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र यो यी विषयहरू जुन पुराना अधुरा योजनाहरू छन् ती विषयहरूलाई पनि उठाएर त्यसमा बजेट विनियोजित गर्ने काम गरियो। अब समग्रमा अहिले यो आर्थिक मन्दीका कारण हामीले सोचे जस्तो काम गर्न नसके तापनि अछाममा चाहिँ नै फेरि पनि म तपाईँलाई भन्न चाहन्छु 3.5 अर्ब रुपियाँ चाहिँ नै 350 चाहिँ जति हामीले भने 3.5 अर्ब रुपियाँ अहिले पनि अछामको दुईटै निर्वाचन क्षेत्रमा हामीले बजेट विनियोजित गरेका छौँ। अब बाहिर सतहमा के भनिन्छ भने अनि चाहिँ बजेट आएन, अनि यो जनताको पक्षमा काम हुन सकेन, जनताले सोचेको योजनाहरू भएन भन्ने छ। तर वास्तव
त्यही त, व्यापक रूपमा तपाईँले अछाममा बजेटै ल्याउन सक्नु भएन, पैसै छैन, कसरी विकास हुन्छ भन्ने तल्लो स्तरबाट अलि बढी गुनासो सुनिन्छ। यो एक प्रकारको हल्ला मात्रै हो कि तपाईँहरूले गर्न नसक्या हो कि हो चाहिँ के अछाममा के साँच्ची बजेटै आएन यहाँहरू मार्फत?
त्यो होइन, त्यो गलत कुरा हो। तर के भनेपछि अहिले तपाईँलाई म भनौँ, अहिले व्यक्तिगत योजनाहरू पनि बढी छन्।
हो,
हामीले संस्थागत रूपमा ल्याउने, केन्द्रले ल्याउने भनेको ठुलो योजनाहरू हो, संस्थागत योजनाहरू हो।
हो,
र अब स्थानीय तह र प्रदेशको जस्तो गरेर हामी चाहिँ नै सानातिना बजेट पनि यसमा समेटिँदैन। यसपालि हामीलाई पहिले नै थियो, तपाईँ एक दुईवटा बजेट छान्नुहोला, आर्थिक मन्दीको कारण छ, कोभिडको कारणले, युक्रेन रसिया युद्धका कारणले अहिले चाहिँ नेपालको मात्रै होइन नि, विश्व नै आर्थिक मन्दीमा गुज्रिराखेको अवस्थामा अनि चाहिँ नि अब हामीहरूलाई पनि माननीयहरूलाई पनि तपाईँ चाहिँ नि ठुला ठुला योजनाभन्दा पनि गर्न सकिने एक दुईवटा योजना छनौट गरेर ल्याउनुहोस् दिनुहोस् भनेर पनि हामीलाई चाहिँ नि आएको थियो कुरा। त त्यसका बावजुद पनि
माननीयज्यू, अहिलेसम्म हामीले गफ गऱ्यौँ, यो तथ्यभन्दा बाहिरको मैले गरेँ ल्यायौँ, 3.5 अर्बभन्दा बढी बजेट अछाममा छ, हामीले बाटो शिक्षा स्वास्थ्यमा गऱ्यौँ, गरेका छौँ, यो बाहिर फैलाउने हल्ला मात्रै हो भन्ने जे भन्नुभयो नि। अब चाहिँ म यसको पुष्ट्याइ गर्न हो कि होइन भनेर जाँच गर्न तथ्यमा जान्छु। सबभन्दा पहिलो कुरा चाहिँ यहाँले बजेट ल्याएको कुरा जे गर्नुभएको छ, अब मलाई 1 2 3 भनेर भन्नु पऱ्यो क्या, के के बनायौँ त, कहाँदेखि कहाँ सडक बनायौँ कि, कहीँ कुन ठाउँको पुल बनायौँ कि, पुनर्निर्माण गऱ्यौँ कि, शिक्षा स्वास्थ्यमा कहीँ विद्यालय बनायौँ कि, वा हामीले सामाजिक रूपान्तरणका लागि यो गऱ्यौँ भन्ने केही अभियान गऱ्यौँ कि, के के गऱ्यौँ, यहाँको लिस्ट सुनौ न अब पहिला।
अब यो चाहिँ के हो भने अहिले त यो 80-81 को बजेट हो, हामीले बजेट माग गरेका छौँ, विनियोजित गराएका छौँ, काम त अब यसपछि हुने हो।
हो हो
त त्यसैले सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने अछाममा सबभन्दा समस्याको रूपमा रहेको अछाम दरबार जो 2058 सालको माओवादीको द्वन्द्वको शिकार भएको तपाईँ हामीलाई थाहा छ, सदरमुकामदेखि लिएर पूर्ण सरकारी संरचनाहरू ध्वस्त भएका, सबै अफिसका स्याह सेरेस्ताहरू पनि नष्ट पारिएको अवस्था, त्यसै अन्तर्गतको अछाम दरबार पनि पूर्ण ध्वस्त भएको थियो।
हजुर। गएको
2065 सालमा ठेक्का लाग्यो, अहिले 15 वर्ष हुँदासम्म पनि त्यो दरबार चाहिँ निर्माण पुरा हुन नसकिराखेको अवस्था। त्यो किन भएको छैन त्यो विषयमा हामीले छलफल गऱ्यौँ। अहिलेसम्म नहुनुको कारण के हो मैले सदनमा पनि बोलेँ र यसपालि चाहिँ यसलाई जसरी पनि यो अछाम दरबार चाहिँ नि निर्माण हुनुपर्छ भनेर हामीले कुरा उठायौँ। कुरा उठाइसकेपछि अहिले यसमा बजेट विनियोजित भएको छ। एक चरणको चाहिँ नि अब यहाँ यो सालउडहरू, सालको काठहरू यहाँ उपलब्ध हुन नसकेर अहिले भक्तपुरबाट नै ठेकेदारले चाहिँ नि यहीँ मङ्गलसेनकै त्यही निर्माण स्थलमा अछाम दरबारमै चाहिँ यहाँ चाहिँ साल उड ल्याएर त्यहीँकै सिकर्मी डकर्मीहरू ल्याएर भक्तपुरबाट ल्याएर अहिले चाहिँ नि छानाको काम सम्पन्न गरिसकेको अवस्था छ। त त्यसैले यो सर्वप्रथम अछाम दरबार ऐतिहासिक दरबार एकदम पहल छ यसमा, होइन पहल छ, हामीले गरिराखेका छौँ।
अब यो बुझौँ, यसमा यहाँहरूको पहल छ। हो,
यो चाहिँ विगतमा किन बनेन, कहाँ बनेन योतिर भन्दा पनि अनि कहाँको प्रत्यक्ष रूपमा छ त्यहाँको जनप्रतिनिधि अछाम जिल्ला क्षेत्र नम्बर 2 को जनप्रतिनिधि भएको नाताले मैले नै बोल्नु पर्ला नि, मैले नै गर्नु पर्ला नि।
यहाँको कार्यकालमा यो दरबार सम्पन्न हुन्छ साँच्चै हो?
हो, एकदमै सम्पन्न हुन्छ, साँच्चै हुन्छ, सम्पन्न हुन्छ। हामी यसमा यो राजनीतिक आग्रह पूर्वाग्रह कोही कसैको मान्छे भनेर यसमा जोड्न चाहँदैनौँ। हामी अहिलेसम्म नबनेका कुराहरू पनि हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ यो छ।
हो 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 हो।
त त्यसैले जोसुकै होस् अब यसले चाहिँ उन्मुक्ति पाउनु हुँदैन। यो ठेकेदार कम्पनीले अनि आएर काम गर्नुपर्छ र अहिलेसम्म उसले जे जसरी जे गरे तापनि अब चाहिँ यो तुरुन्त यही आर्थिक वर्षभित्र नभयो भने यो ठेक्का पनि चाहिने यो ठेकेदारलाई कालो सूचीमा पनि राख्नुपर्छ भन्ने विभागमा पनि कुरा भइसकेको छ है।
हजुर माननीयज्यू, अब अरू यहाँले गरेका काम पनि सुनौ।
होइन, अरू कुरा भने अब यही हो, दरबार भयो।
दरबार एउटा भयो।
अनि चाहिँ नि एयरपोर्टको विषय पनि तपाईँले कमल बजार एयरपोर्ट पनि मेरो निर्वाचन क्षेत्रभित्र पर्छ, त्यो पनि चाहिँ नि ग्राभेल हुने काम भइसकेको छ, त्यसमा पनि तपाईँ हामीले देखेकै छौँ, त्यहाँ पनि त्यो काम सम्पन्न भएको छ।
हो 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 हो।
त्यो बाहेक यसपालि हामीले 5वटा पुलमा बजेट विनियोजित गरेको छौँ। यसलाई चाहिँ डिपिआर तयार गर्ने र अनि सकभर सकिन्छ भनेपछि अनि टेन्डर पनि चाहिने लगाउने यही आर्थिक वर्षमा, अनि यसलाई चाहिने क्रमागत रूपमा पारेर होइन अनि बहुवर्षीय योजनामा राखेर यसलाई चाहिने गर्ने भन्ने छ।
हजुर, 5 पुल।
तल्लो डुङ्गेश्वरमा पक्की पुल परेको छ, त्यसपछि गएर लोडेमा कर्णाली लोडेमा पक्की पुल परेको छ, अनि टुनी बगरमा छ मोटरेबल पुल।
लोडे
त्यसै गरेर बिनीमा जुन हाम्रो चाहिने तपाईँको सुर्खेत डोटी र अछामको त्रिवेणी धाम भन्छौँ हामी, बिनीमा पनि पक्की पुल परेको छ।
बिनी
त्यसै गरेर जङ्गल घाट, जसरी मैले अघि अछाम दरबारको विषय वस्तु यहाँलाई भने त्यही विषयवस्तु अन्तर्गतको जङ्गल घाट पुल पनि हो। जङ्गल घाट 2028 सालमा तपाईँ हामीलाई थाहा छ, चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर बाटोको नाममा यो पञ्चायतकालमा नै घोषणा भएको योजना थियो त्यो, तर अहिले 52 वर्ष हुँदासम्म पनि यो बन्न सकेन। यो बन्न नसक्दा मैले पटक पटक सदनमा पनि कुरा राखेँ। 2028 सालदेखि अछामका जनताले सबभन्दा छोटो दूरीको बाटो त्यो कैलाली सुर्खेत अछाम त्यति बेला यहाँसम्म थियो, अहिले त यो जोडेर प्रदेशको गौरवको योजना अन्तर्गत बडीमालिकासम्म जाने बाटो भयो। यो तपाईँ हामीलाई थाहा छ, यो गैरीटाँडदेखि चाहिँ बाँसकाँडासम्म अहिले पिच पनि हुँदैछ, त्यसपछि बाँसकाँडादेखि जङ्गलघाटसम्म पनि पिचको अर्को वर्ष लाग्दैछ। यो प्रदेश गौरवको आयोजना अन्तर्गत परेको हुनाले मेन समस्यामा रहेको जङ्गलघाटको पुल थियो। यसपालि यो पुलको ठेक्का पनि लाग्यो गत वर्ष, अनि ठेक्का लागिसकेपछि त्यही क्षेत्रमा निर्माण हुन थालेको बेतन कर्णाली हाइड्रो पावरको डुबान क्षेत्रमा पर्ने भयो, जहाँ जङ्गलघाटको पक्की पुल पर्दै थियो, त्यो पक्की पुल चाहिँ बेतन कर्णालीको डुबान क्षेत्रमा पर्ने भएको हुनाले लागेको ठेकेदारले अन्तिम चरणमा सम्झौता गर्ने बेलामा त्यो कुरा थाहा भएर अनि चाहिँ नि अब त्यहाँ पुल बनाउन अलि अप्ठ्यारो असहज परिस्थिति सिर्जना भयो। किनभने अब त्यहाँ डुबान क्षेत्रमा पर्छ भनेपछि अनि त्यहाँ चाहिँ लगानी गर्न पनि अब राम्रो नहुने, प्राविधिक दृष्टिकोणले नेपाल सरकारको बजेट त्यहाँ गाह्रो हुने स्थिति आएपछि हामीले निरन्तर रूपमा हुँदैन यो 52 वर्षदेखि अछामी जनताले, सुर्खेतका जनताले, कैलालीका जनताले छोटो दूरीको अनि यो बाटो अहिले बडीमालिकासम्मलाई जोड्ने यो हुनुपर्छ भनेर हामीले निरन्तर माग गरिरहँदा अहिले आएर यो अनि चाहिँ नि सडक विभाग अनि भौतिक योजना मन्त्रालयमा एउटा चाहिने समिति बनेर अनि चाहिने के हो त प्राविधिक दृष्टिकोणले के हुन्छ भन्ने किसिमको कुरा छान त्यहाँ अनुगमन गर्ने भन्ने भएको छ। त्यो अनुगमन भइसकेको छ र अब त्यहाँ चाहिने त्यही क्षेत्रमा पुल चाहिँ पक्कै बन्छ। म अस्ति पनि तपाईँको चाहिने तुर्माखात ढकारीतिर पनि म यही उसमा घुमेर आएँ एक दुई दिन अगाडि। मैले त्यहाँका साथीहरूलाई पनि भने अब के हो त, बाटो सुर्खेतबाट पनि आइसक्यो, बाटो अछामबाट पनि गइसक्यो, करिब करिब पक्की बाटो बनिसक्यो। अब यो पुलको विषयमा के हो, जुन सम्भावना हुन्छ अनि चाहिने प्राविधिक दृष्टिकोणले जुन हुन्छ त्यसमा अब हामी जानुपर्छ भन्ने किसिमले हामीले साथीभाइसँग सल्लाह गरेका छौँ। अब त्यहाँ पक्की पुलका लागि अहिले त्यहाँ तत्काल बन्न नसके तापनि नसक्ने अवस्था आयो भने वेतन कर्णालीले उसले चाहिँ त्यहाँ पक्की पुल बनाउने शर्तमा अब त्यही क्षेत्रमा हामीले चाहिँ यो बेली ब्रिज पनि गरेर तत्काल 6 महिनाभित्र बेली ब्रिज हामी बनाउन सक्छौँ र अनि यातायात सञ्चालन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी छौँ। अब
वेतन कर्णाली नै सुस्तायो, अब हुने कि नहुने भन्ने अन्यल भयो, वेतन कर्णाली त एकदम सुस्त भयो भन्ने पनि छ। यहाँहरूले केन्द्रमा यहाँको दुईजना प्रतिनिधि सभाको सदस्यहरूले तपाईँहरूसहित अरू टोलीले बसेर छलफल पनि गर्नुभयो अलि अगाडि। खास के छ त यो वेतन कर्णाली अब सुस्ताएकै हो?
होइन, हामीले पटक पटक गऱ्यौँ। अब सुर्खेत, डोटी र अछामको माननीयहरू पनि बसेर कुरा गऱ्यौँ। हाम्रो अछामकै दुईजना शेरबहादुर कुँवरजी लगायत हामी पनि गयौँ। यो टिमै गएर पनि पटक 3-4 चोटि हामी त्यो हाइड्रो पावरसँग वेतनसँग बसिसक्यौँ। अनि यो बस्दै गर्दा यो अहिले चाहिँ अब यो पक्कै पनि यो चाहिँ आयोजना अगाडि बढ्छ, यसमा तपाईँ कुनै किसिमबाट पनि सन्देह नमान्नुहोस् र यसलाई हामी जसरी पनि बढाउँछौँ। होइन भने तपाईँको फेरि पनि अप्पर कर्णाली जस्तो यसको हालत हुने हो। अब त्यो क्षेत्रका त्यो भेगका मान्छे, सुदूरपश्चिम र कर्णालीका मान्छे त यो हाइड्रो पावर भनेपछि तर्सिनुपर्ने अवस्था आयो, किनभने त्यो हामीले देखिसकेका छौँ, नजिकको त्यस्तो भएको छ अहिलेसम्म।
त्यहीँ नजिक त्यस्तो भएको छ।
त्यसैले यो पनि तपाईँको के हो भन्नुहोस्, यदि तपाईँ पनि यो अहिले चाहिँ यो योजना सफल मतलब सञ्चालन हुँदैन भने हामी जङ्गलघाटमा पक्की पुल बनाउँछौँ। त्यहाँ टेन्डर लागिसक्यो, लामा कन्स्ट्रक्सनको टेन्डर भइसक्यो। उसले बिल बुझाउने बेलामा, डिजाइन बिल बनाउने बेलामा मात्रै यो ठेक्का रद्द हुन खोजिएको छ। त्यसैले तपाईँ भन्नुहोस् भन्दा हामी चाहिँ वेतन कर्णाली बनाउँछौँ। यो हाम्रै नेपाल सरकारको चाहिँ सबै को बजेटबाट बन्ने हो। यो अहिले केही प्राविधिक कारणले हामीले चाहिँ त्यहाँ मुआब्जा वितरण चाहिँ गर्न सकिराखेको अवस्था छैन, केही दिएका छौँ। अब यो सर्वप्रथम अब चाहिँ यो दसैँ पछि नै हामी अनि मुआब्जा रकम निकासा गरेर मुआब्जा वितरण गर्ने हामी दुईटा अफिस राख्छौँ, सुर्खेत राख्छौँ अनि मङ्गलसेन राख्छौँ र अनि चाहिने यता अछाम खण्डको अछामबाट सुरुवात गरेर अनि सुर्खेतमा मुआब्जा वितरण गर्छौँ भन्ने किसिमको कुरा भएको हुनाले अब यो वेतन कर्णाली हाइड्रो पावर पनि सञ्चालन हुन्छ।
तपाईँहरूसँगको छलफलमा उहाँहरूको कुराको निचोड चाहिँ अब कहिलेसम्म यो कामले गति लिन्छ होला? दसैँपछि, तिहारपछि वा यो वर्षपछि?
अब उहाँहरूको भनाइ त हामी दसैँपछि तुरुन्तै त्यहाँ गर्छौँ, हाम्रो स्टाफहरू त्यहीँ बसिराख्नु भएको छ भनेको छ। तर अब यो तिहारपछि तुरुन्तै चाहिँ नै यो मुआब्जा वितरणको काम हुन्छ।
माननीयज्यू, जिल्लामा आइसकेपछि तपाईँले धेरै कुरा हेर्नु पनि भयो, अनुगमन पनि गर्नुभयो, तपाईँहरूले नै सञ्चालन गरेका योजना आयोजनाहरूको पनि अध्ययन गरिरहनु भएको छ।
हजुर,
अघि भनेका वेतन कर्णाली, केही सडकका कुरा बाहेक हामीले अहिले गरिरहेका कामहरू के हुन् खास?
अहिले हामीले गरेको भनेको मैले अघि पनि यहाँलाई भने होइन, यसपालि हामी धेरै धेरै चाहिँ नै स्केलमा चाहिँ योजना हाल्न सफल नभए तापनि धेरै महत्त्वपूर्ण अघि मैले यी भनेका योजनाहरू अछाम दरबार, कमल बजार एयरपोर्ट र जङ्गलघाटको पुल र अरू बाँकोटा हो, पूर्वी अछामको तल्लो डुङ्गेश्वरमा पुल अनिवार्य रूपमा बन्छ।
त्यो बाहेक अछामको समृद्धिको ढोका नै हुन्।
यसपालि डिपिआर र ठेक्का पनि लाग्छ। जङ्गलघाटको पुल पनि यसै वर्षमा असारभित्रै हामी बनाउँछौँ। यदि यो चाहिँ बेली ब्रिजमा हामीले चाहिने अनुमति पायौँ र अब प्राविधिक दृष्टिकोणले विभाग मन्त्रालयले अब तपाईँकोमा बेली ब्रिज बन्छ ल सुरु गर्नुहोस् भन्यो भने यही आर्थिक वर्षभित्र हामी मा चाहिने बनाउनेमा मेरो जोरदार माग रहन्छ र म त्यतातिर लाग्छु। र अर्को टुनी बगर बिनी लोडेमा पनि हामी चाहिने यो डिटेल इस्टिमेट गरेर डिपिआर तयार गरेर अनि चाहिने यो पुललाई चाहिने पक्की पुल बनाउने काम गर्छौँ। त्यो बाहेक अब सडकहरूमा पनि हामीले अब यो के पनि भयो भने पुरानो योजनाहरूमा कन्टिन्यू आएको छ बजेट जे जति आए पनि, यसपालि थप हामीले पनि सडकमा पनि चाहिने अब यो बजेट विनियोजित गरिएको छ। केही सडकहरू जस्तो यो अहिले यहाँ यही नगरपालिकाभित्र पर्छ, मेरै मङ्गलसेन नगरपालिकाभित्र पर्नेहरू कुसकाटियादेखि रोल शिलासम्म पिच गर्ने भनेका छौँ हामीले, जुन यो ओली गाउँको तल्लो बाटो त्यो पर्छ। अनि यो कुन्ती कुयापानी बस्ती हुँदै लोडेमा हामी त्यहाँ त्यो ट्र्याक खोल्छौँ बाँकी रहेको खण्डमा, लोडेसम्म नै यो बाटो पनि केन्द्रबाट परेको छ। त्यसपछि बेलखेत कमल बजार लोडे मा पनि हामीले चाहिने यो बेलखेतदेखि कमल बजारदेखि लोडेसम्ममा पनि हामी यो गर्छौँ। ठुलासेनदेखि माथि ठुलासेनदेखि उता स्याउलेसम्मको बाटो परेको छ। बेलखेत भानाकोट जुन माथि तपाईँलाई बेलखेत यतातिरबाट छ नि, अनि यो कर्णाली करिडोरको पनि कुरा उठ्या छ। अहिले हामी तत्काल के भने बेलखेतबाट यो भानाकोटसम्म माथि कालेकाँडासम्म पर्छ। त्यसैले यी मैले अघि नै भनिसकेँ, यो अब चाहिँ नि यी कुराहरूमा हामी बढी जोरदार रूपमा हामीले चाहिने गरेका छौँ। तपाईँलाई एउटा अर्को कुरा भन्छु, अछाम जिल्ला पूर्ण विद्युतीकरण 84 करोडको ठेक्का लागिसक्यो। अछाम जिल्लाको 10वटै पालिकामा यो अब ठेकेदार सम्झौताको उसमा छ, सम्झौता गर्दैछ अब ठेकेदारले। र पूर्ण विद्युतीकरण अछाम जिल्लाको 10वटै पालिका पूर्ण विद्युतीकरण मा छ। अब खानेपानीलाई पुरानै जो योजना खानेपानी केन्द्रीय योजनाहरू छन् तिनलाई कन्टिन्यू बजेट आएको छ। हामीले थप नयाँ खानेपानी ल्याउन नसके तापनि 11-12वटा अछाम जिल्लाभरि 11-12वटा खानेपानी छन्, त्यसमा बजेट निरन्तर रूपमा चाहिँ आएको छ। अब सिँचाइमा चाहिँ पनि त्यही किसिमबाट छ। धमाली, रानीवन र ढकारीमा यसपालि नयाँ योजना अलिकति सिँचाइको हामीले राखेका छौँ, धमाली, रानीवन र ढकारीमा। त्यसै गरेर तपाईँ हामीलाई थाहा छ सघन सहरीमा 25 करोड रुपियाँ विनायक पञ्चदेउल विनायक नगरपालिका सघन सहरी अन्तर्गत परेको छ, त्यहाँ 25 करोड रुपियाँ टोटल बजेट छ। अब यो आर्थिक वर्षमा काम हुन्छ र त्यहाँ काम सुरुवात भइसक्यो पञ्चदेउल विनायक नगरपालिकामा।
हजुर।
त्यसरी छ। अर्को कुरा महत्त्वपूर्ण कुरा विपद व्यवस्थापनको लागि,
विपद।
अहिले केन्द्रबाट मङ्गलसेन नगरपालिका, पञ्चदेउल विनायक नगरपालिका र कमल बजार नगरपालिकालाई हामीले सामग्रीहरू त्यो विपदमा त्यहाँ चाहिने प्रयोग हुने उद्धार गर्न जाने मान्छेहरूलाई के के सामग्री चाहिन्छ त्यो सामग्री सहित हामीले चाहिने 3वटा नगरपालिकालाई पनि यो केन्द्रबाट विपद व्यवस्थापनबाट हामीले चाहिने यहाँ आइसकेको छ। अनि त्यसरी हामी अगाडि बढेका छौँ। शिक्षा स्वास्थ्यको कुरामा पनि अब हामीले क्रमशः यो कुराहरूलाई अनि दिनुपर्छ। तपाईँ हामीलाई थाहा छ शिक्षा स्वास्थ्य यो चाहिँ नेपालको संविधान यो मौलिक हकको अधिकारको रूपमा पनि आएको छ। त्यसमाथि म एउटा कुरा यहाँलाई भन्न चाहन्छु, अछाम अस्पताल जो यसपालि टेन्डर पनि भयो, अहिले तपाईँ हामीलाई थाहा छ बजेट सुनिश्चित नहुँदासम्म 1/4 बजेट भएपछि मात्रै टेन्डर गर्न मिल्छ। अछाम अस्पतालको करिब करिब यो डिजाइन लगत इस्टिमेट कतिको छ भने 48 करोडको छ। 48 करोडको टेन्डर निकाल्नको लागि 12 करोड रुपियाँ चाहिँ निकासा भएको हुनुपर्छ। त्यो 12 करोड बजेट सुनिश्चितता भयो भने अनि टेन्डर गर्न मिल्छ। तर यहाँ भइदियो के भने 5 करोड निकासा थियो अनि चाहिँ यो सहरी दिपाइलले टेन्डर निकाल्यो 5 करोड। अब हामीले 7 करोड त्यसमा थपेर त्यही टेन्डर जुन ठेकेदारले त्यो टेन्डर बिड गरेको छ अछाम अस्पतालको 7 करोड थप गरेर त्यसलाई सम्झौता गराएर अछाम अस्पताललाई पनि हामी चाहिँ यो चाहिँ भवन निर्माण गर्नको लागि अब यो प्रारम्भिक काम गरेर सम्झौता ठेकेदारसँग गराएर अनि हामी चाहिँ त्यसरी जाने यो अहिले हामीले यी खालको कुरा गरेका छौँ। अर्को कुरा महत्त्वपूर्ण कर्णाली करिडोर भन्यौँ हामीले, तर कर्णाली करिडोर अछाममा पर्न सकेन है।
ए।
गत साल पनि कर्णाली करिडोर छ भने कर्णाली करिडोर भनेको तल्लो डुङ्गेश्वर रहप हुँदै अनि चाहिँ भैरवस्थान हुँदै बेल टुनी के अरे त्यो बेलखेत कुनीगढा हुँदै बेलखेतबाट माथि खुलालुसम्म जोड्ने सडकलाई कर्णाली करिडोरमा हाल्नुपर्छ भन्ने किसिमको कुरा आएको थियो। त्यो कुरा गत साल पर्या छ भन्ने कुरा आयो, तर यसपालि हामीले सबै विभाग मन्त्रालयमा यसको खोजबिन गऱ्यौँ, तर अछामको त्यो बेल्ट कर्णाली करिडोरमा परेन।
छैन छैन।
नपरेपछि हामीले तल अब के भन्दा मैले अघि पनि यहाँलाई भने, अब तल्लो डुङ्गेश्वरमा पक्की पुल हाल्नुपर्छ र त्यो बिचको खण्डलाई अहिले केही रकम प्रदेशबाट पनि बाटो काटिएको छ, भैरवस्थान कुनीगढा भन्ने ठाउँ, अनि बेलखेतबाट माथि भानाकोटमा पनि अहिले हामीले हालेका छौँ। यसलाई त्यो बाटो जोड्यौँ भने हाम्रो अछामसँगको अछाम पनि जोडिन्छ। यो नाकालाई त हामीले त्रिदेशीय नाका पनि जोड्नुपर्छ भन्ने किसिमको कुरा राखेका हुनाले यसरी यो समग्र अछामको अब अहिले यो वर्षमा हामीले सक्ने जति कामको लागि सत्प्रयास गरेका छौँ। म अहिले निर्वाचित भएर गइसकेपछि जनताको कति सम्बोधन गर्न सकिन्छ, जनताको पक्षमा कति काम गर्न सकिन्छ भन्ने विषयमा एकदमै मैले ध्यान केन्द्रित गरेर म अगाडि बढेको कुरा यहाँ मार्फत सम्पूर्ण अछामवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु।
अछामी जनताले यहाँहरू जस्ता थुप्रै मान्छेलाई केन्द्रमा प्रतिनिधित्व गर्न पठाए, त्यो युगौँदेखिको कुरा हुन थालिसक्यो अहिलेसम्म। तर यहाँलाई एउटा उदाहरण दिउँ, हाम्रो टाउको, हाम्रो अनुहार अहिले पनि हामी फोहोरमै छौँ। सदरमुकाम मङ्गलसेन, तपाईँ यहीँ नगरपालिकाको बासिन्दा पनि हुनुहुन्छ, अहिले केन्द्रमा प्रतिनिधित्व पनि गर्नुहुन्छ। हामीले धेरै ठुल्ठुला योजनाहरू ल्याउन, धेरै ठुल्ठुला कामहरू गर्न त अग्रसर भएका छौँ। यो सदरमुकाम कहिले सुध्रिएला? हामी यही भत्ताभुङ्ग सदरमुकामकै अनुहार देखाएर बेचिन चाहन्छौँ?
एकदमै यो बहुत चाहिँ राम्रो प्रश्न हो। यो अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन, यसमा हामीले चाहिने कुनै पनि यो पूर्वाधारका कामहरू गर्न सकिराखेको अवस्था छैन। एउटा मापदण्डमा परेको बजारलाई व्यवस्थित गर्न सकिराखेका छैन, दुःखको कुरा।
होइन, यहाँ स्थानीय सरकार छ, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको समन्वय अथवा एकअर्कालाई निर्देशन दिने ठाउँ त छैन, त्यो त सिस्टमले दिँदैन। तर कमसेकम यहाँका मान्छे हौँ, समन्वय गरौँ भनेर खै के देखिन्छ त? यहाँका मेयरहरू, उपमेयरहरू, वडा अध्यक्ष, जनप्रतिनिधि हिँडेको हिँडै हुनुहुन्छ, तपाईँ आउँदा पनि त्यही बाटो हिँड्नुहुन्छ। सडक छेउमा फोहोरको डङ्गुर त्यस्तै छ, दारूका पुराना बोतल फुटेर लत्था लिङ्ग छन्, बाटो खाल्डाखुल्डी त्यही छ। यसो हेरौँ यो सदरमुकाम हो कि होइन? अब यसमा मेरो पूर्वाग्रह त छैन, सदरमुकामभन्दा साफे राम्रो भएन, सदरमुकामभन्दा अर्को कुनै ठाउँ राम्रो देखिएन, योभन्दा हरेक हिसाबले कमल बजार राम्रो भएन।
एकदमै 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 यो
अब यो सदरमुकामको अनुहार किन यसरी उजाडिँदैछ?
यसमा मलाई पनि चिन्ता छ। म सदरमुकामकै मान्छे, मेरो घर पनि तपाईँले त्यो फोहोरको डङ्गुरभित्रै त्यहाँ नजिकै पर्छ छ।
हो, तपाईँकै घरको अगाडि फोहोरको डङ्गुर हुन्छ।
अनि त्यसैले यसमा दुःख लाग्छ। अनि यसलाई अलिकति यसको विकास गरौँ र अनि सदरमुकाम जस्तो बनाऊँ भन्दा पनि अनि यहाँ केही प्राविधिक समस्याहरू कठिनाइ काम गर्न पनि बाँकी छ। हालाकि हुन त मलाई अब यो हाम्रो मङ्गलसेन नगरपालिकाले पनि यो विषयमा पनि पटक पटक अनि चाहिँ नि यो काम थालनी गरेको हो, तर यसलाई चाहिँ नि निरन्तर रूपमा हामीले अगाडि बढाएर यसमा चाहिँ सफलता हासिल गर्न हामीले सकिराखेको अवस्था छैन। त त्यसैले मैले यसपालि पनि यो मङ्गलसेन बजारलाई पिच गर्नुपर्छ भनेर केही अलिकति बजेट छ, त्यो पनि नगरपालिका, अब हामी त साझेदारी पनि गर्न सक्दैनौँ, उसको सिफारिस पनि हुनु पर्यो नि मलाई। मैले त केन्द्रमा ल्याउनुको लागि नगरले पनि मलाई चाहिँ केही भन्नु पर्यो, ल है तिमी पनि यो काममा हामीलाई चाहिँ सहयोग गर त भन्नु पर्यो नि। त्यतातिर अब हामी कति छौँ, म यो विषयमा केही भन्न चाहन्न, तैपनि यसपालि के गर्न सकिन्छ भनेर अलिकति केही कमै रकम भए पनि पिचको लागि पनि बजेट विनियोजित गरेका छौँ हामीले। नगरले पनि यो चाहिँ आफ्नो उसमा राखेको थियो। त्यसका साथसाथै अघि यहाँले भन्नुभयो फोहोर डम्पिङ साइटको बजेट छैन, नगरपालिकाले गर्न सकेका छैन अहिलेसम्म। त्यो बजेट पनि अहिले डम्पिङ साइटको लागि बजेट केन्द्रैबाट विनियोजित गरेका छौँ अहिले। अनि अलि यो ढलको लागि पनि केही हुनु पर्यो भनेर अलिअलि जति छ अब यसलाई क्रमागत रूपमा पारेर यो बहुवर्षीयमा पारेर भए पनि यो चाहिँ सोल्ट्याउनुपर्छ भनेर अहिले मैले यो मङ्गलसेन बजारको लागि छ। यसमा अब मङ्गलसेन नगरपालिकाले पनि पूर्ण रूपेण साथ देला भन्ने मैले ठानेको छु र त्यसरी गयौँ भनेपछि अलिकति
आज माननीयज्यू, भन्न एउटा यस्तो बाध्य प्रश्न यहाँलाई पनि यहाँ आएको बेलामा तपाईँलाई नसुनै नहुने यो एउटा बाध्यतामा म के छु भने, यो सदरमुकामको सडकका छेउका दारूका बोतल हटाउन, यो सदरमुकामका सडकका छेउका फोहोरका डङ्गुर हटाउन ठुलो योजना चाहिन्छ र जनप्रतिनिधिले त्यो लाज मान्नुपर्छ कि पर्दैन?
त्यस्तो देखिएको छ। हाम्रो बजारमै पनि दुईचोटि आगजनीको हो छ, त्यस्तो देखिएको छ।
किनभने नगरपालिकाको फोहोर फाल्ने गाडी छ, हो।
मङ्गलसेन बजारभित्र पनि दुईचोटि आगजनीको घटना भइसक्यो होइन।
भयो हो।
अब हामीले त्यसमा त्यो सम्बन्धित चाहिँ त्यो परिचालन गर्न सकेनौँ, अलिकति त्यसमा अप्ठ्यारो के थियो मलाई थाहा छैन। र त्यो बाहेकका अरू पनि कुराहरू छन्। अब यहाँ अलिकति बजारलाई यो अलि सरसफाइ राख्ने, सरसफाइ गर्नको लागि त्यो अभियान पनि हामीले जोड्न जरुरी छ। त्यसको लागि नगर पूर्वाग्रही त हुनु हुँदैन।
हामी के पूर्वाग्रही छौँ अहिले पनि सर? किनभने म मङ्गलसेनका मेयर साहबको पटक पटक भन्ने एउटा तपाईँलाई जवाब सुनौ, यहाँका व्यापारीले टेर्दैनन्, मान्छेले टेर्दैनन्, म थैलो हालेर सफा गर्न आउँ, यहाँका मान्छेले फोहोर गर्छन् भन्नुहुन्छ क्या उहाँले जहिले पनि।
त्यो हो छ, उहाँले प्रयास त चाहिँ सत्प्रयास गरिराख्नु भएको छ होइन। तर अलिकति अनि यो हामीले पनि नबुझ्या हो कि बजार क्षेत्रमा बस्ने सबै त्यहाँ हामीले पनि त्यो बुझ्न जरुरी छ क्या। सबै एउटै सरकारी निकायले एउटा जनप्रतिनिधिले मात्रै गरेर त्यो सम्पन्न हुन सक्दैन, सबैले साथ दिनु पर्यो नि त यसमा। फेरि त्यो बाहेक बजारको समस्या भने त के हो भने त्यो मापदण्डभित्र परेका घरहरूको पनि समस्या छ होइन, त्यो हटाउन मानिराखेका छैनौँ। अलिकति यहाँ यो पूर्वाग्रही भयौँ कि भन्ने जस्तो लाग्छ है यो विषयमा मलाई। जसको परे पनि भत्काउनु पर्यो नि होइन।
भत्काउनु पऱ्यो।
अनि अलिकति यो अलिकति अब केही यसमा चाहिँ नि अलिकति समस्या भएको हो कि भन्ने देखाएको छु। मैले त भनिदिएको थिएँ पहिलो पटक पटक, तिमी त्यो सकिँदैन भने कहाँ बढाउन मिल्छ, त्यहाँबाट भए पनि गरौँ। अब यो बजारको यो धेरै वर्ष भयो नि त, यो पहिले नै यहाँ अलिअलि चाहिँ बिचबिचमा पिच भएको जस्तो यो गरेको छ, अनि बाटो छ त्यहाँ घर भत्काउनु पर्ने मान्छेले भत्काएको छैन, अनि काम गर्न त्यहाँ अवरोध भइरहेछ होइन। अनि यो सबै समस्या छ। त त्यसैले यसमा यो एकदमै चाहिँ नि अब यो कडा एक्सनमा गएनौँ भने यो बजारको अवस्था सुध्रिन गाह्रो छ, त्यसका लागि हामी पनि दोषी हुन्छौँ। त त्यसैले यो म त के भन्न चाहन्छु भने यो विषयमा अब नगरपालिका अरू निकायहरू सबै हामी बसेर यो चाहिँ तुरुन्त यसका विषयमा हामीले छलफल गरेर यो कुरालाई अगाडि कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त यहाँको एक्सन के हुन्छ? जता हेऱ्यो ओहो बेजोग भनेको छ क्या, सडकभरि हेऱ्यो ट्र्याक्टर लहरै हुन्छ, यहाँ ठाउँ छैन, नगरपालिकाले दिएको बस पार्क बनाएको छन्, के काम, गाडी हेर्नुहुन्छ लसरल्लै मान्छे आयो कि ठोकिने जस्तो देखिन्छ होइन। अब फोहोरको कुरा अघि उठायौँ हामीले, अरू संरचनाको कुरा पनि उठायौँ। यो विषयमा अब यो विषय टुङ्ग्याउँछु म। यहाँको यो अब आज हामीले उठाइसकेपछि यो विषयमा तपाईँको एक्सन के हुन्छ, के समन्वय हुन्छ? मलाई अब केही दिनमा यो रिजल्ट आउँछ म समन्वय गर्छु भन्ने प्रतिबद्धता चाहियो।
होइन, मैले मेरो प्रतिबद्धता यो हुन्छ, मैले के भने यो विषयमा म पनि यही नगर यही बजारभित्रकै मान्छे भएको हुनाले म चाहे पदमा रहे पनि नरहे पनि मैले त गर्नुपर्छ।
हो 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 पर्छ
म त्यसमा पनि प्रतिबद्धता जनाउनुपर्छ। म अहिले हालाकि पदमा छु, जनप्रतिनिधि छु, त्यो भनेर मात्रै होइन, पटक पटक हामीले यो विषयमा पनि गरियो।
होइन,
तर के भने अलि सहजीकरण पनि यहाँको उद्योगपति व्यापारीहरू बजारियाहरूबाट पनि भएको छैन जस्तो लाग्छ मलाई होइन। त्यो असहयोग छ, पक्कै छ, मलाई त्यो लाग्छ।
असहयोग छ।
अब अलिकति एक्सनको रूपमा हामीले गएनौँ भने फेरि यस्तै अवस्थामा कति राख्ने अछाम जिल्लाको सदरमुकाम, त्यही त्यसको मुहारै चेन्ज गर्न सकेनौँ भने भोलि नगर प्रमुखले पनि जवाब दिनुपर्ने हुन्छ, मैले पनि जवाब दिनुपर्ने हुन्छ। त्यो त यसका लागि त एउटा प्लान बनाउनु पर्ने अवस्था आइसक्यो।
यहाँहरू लाग्नुहुन्छ अब
लाग्छु, म त लाग्छु, तर के भनेपछि त्यसमा हामीलाई पनि सबै चाहिँ अरू साथीहरूले पनि सहयोग दिनुपर्छ। हामी यो विषयमा सोचेनौँ भने गाह्रो छ।
मान्यज्यू? अब यो सदरमुकामको विषय मैले टुङ्ग्याएँ, सन्दर्भ यहाँकै कुरातिर लागौँ। तपाईँ निर्वाचित भएर जिल्ला कतिचोटि फर्किनुभयो र यहाँका तपाईँका मतदाता र जिल्लावासीका गुनासा सुन्नका लागि चाहिँ उहाँहरूसँगको तल्लो स्तरको समन्वय तपाईँको के छ, ठिक छ कि छैन?
अब समन्वय त मेरो एकदमै ठिक छ। मैले यहाँलाई भने मङ्सिरको महिना हाम्रो निर्वाचन सम्पन्न भयो, पुस 9 गते मैले शपथ खाएँ। त्यसपछि म अहिलेसम्म आइपुग्दा म जिल्लामा चारचोटि आइसकेको छु। चारचोटि आएँ, चारचोटिमा मैले एकचोटि कमल बजार, मङ्गलसेन र विनायकमा हामी शिविरै लिएर आयौँ अनि शिविर सञ्चालन गऱ्यौँ त्यो बेला। त्यसपछि अर्को शिविर पनि अछाम अस्पतालमै राख्यौँ हामीले, गङ्गालाल हृदय रोग केन्द्रको दुईचोटि आएँ, यो लागि तिनचोटि आएँ, त्योभन्दा पहिले फागुनमै पनि आएँ म, अनि आएर आएछ। तर के भने अहिले यो साथीहरूको यो चित्त बुझाउन सकिँदैन क्या, धेरैलाई व्यक्तिगत योजना चाहिएका छन्, बानी बिग्रेको छ, खल्तीमा चाहियो, बानी बिग्रेको छ हाम्रो।
खल्तीमा चाहियो।
त्यो बानी बिग्रिया हुनाले त्यस्तो त मैले सङ्घबाट गर्न सक्दिनँ। मैले फेरि सबै साथीलाई भनेको छु, केही कुरा सङ्घबाट आउने भयो भने म देखिने खालका योजना, जस्तो यो 5वटा पुल निर्माण गरेर छोड्छु मेरो कार्यकालमा, देखिने खालका योजना बनाउँछु र अरू चाहिँ सकिएको खण्डमा अनि जे जे छन् तपाईँको खानेपानी, सिँचाइदेखि लिएर होइन, सडकहरूदेखि लिएर यो कहीँ राख्ने कुराहरूमा आएछ भने अनि त्यो गर्न सकिन्छ। तर अब धेरै जस्तो फुटकर योजनाहरू, खल्तीका योजनाहरू अनि यो चाहिँ नि असम्भव छ साथीहरू भनेर मैले भने हो। अब यो सबैको चित्त बुझाउन सकिँदैन, सन्तुष्ट हुँदैन।
गाह्रो छ।
अब निर्वाचित भएको 10-11 महिना, अब यो मङ्सिरमा त एक वर्ष पुग्छ। अहिले नै यो अब हामीसँग जादुको छडी छ, यो कायापलटै गर्ने गरेर विकास चाहियो भन्ने किसिमको पनि कुराहरू आउँछ। त्यो कति सम्भव हो यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। स्रोत साधनको कमी छ, मान्छेको चाहिने मतदाताहरूको जनताहरूको चाहिने माग डिमान्ड अथाह छन्। त्यसलाई परिपूर्ति गर्नको लागि त समस्या उत्पन्न छन्। अब समन्वय सम्पर्कको कुरा राजनीति हो, हामी राजनीति गरिराखेका छौँ, राजनीतिमा त्यस्ता किसिमका समस्याहरू आउँछन्। अनि त्यो समस्या धेरै केही पनि होइन, त्यस्तो केही न। अब हामीले चाहिँ नि निरन्तर रूपमा म त आएर टोटल अस्तिदेखि हेर्नुहोस् आएको, म यहाँ जिल्लामा 5 गते आएको, 5 गतेदेखि आजसम्म बाहिरको बाहिर जति सकियो, हाम्रो भूगोल पनि थाहा छ। तर सेन्टर सेन्टरमा जाँदा, पालिकाको वाडाको जाँदा पनि हामीलाई 1-1.5 महिना लाग्छ भने अहिले यसो गएर साथीहरूलाई यो सूचना प्रवाह गर्ने अनि यहाँ यो भइराखेको छ भन्ने किसिमको कुरा हो। अब असन्तुष्टि त साथीहरू होलान्, तर असन्तुष्टि हुनुपर्ने कुनै कारणै छैन, कारणै छैन। हामी क्रमशः बिस्तारै बिस्तारै अनि चाहिँ नै जनताको पक्षमा, व्यक्तिको होइन जनताको पक्षमा सामुदायिक रूपमा हुने सबैलाई लाभ हुने खालका योजना हामीले छनौट गरेर हाल्छौँ भन्ने म एकदम विश्वस्त छु म यो विषयमा।
यहाँको व्यक्तिगत एउटा इमेज छ, पुष्पबहादुर शाह इमान्दार, शालीन, भद्र व्यक्ति हो भन्ने एउटा पुरानो इमेज पनि छ। आज यही कुराको एउटा फाइदा लुटेर म तपाईँबाट एउटा चिज चाहिँ फुत्काउन चाहन्छु, के भने अब अहिले डिमान्डसँग रुष्टता जोडिएको छ। अघि पनि यहाँले भन्नुभयो मान्छे पकेटमा योजना खोजिरहेका छन्। तपाईँ त्यति बेला गठबन्धनबाट जितेको, अरू दलको पनि साझेदारीमा जितेको उम्मेदवार, अहिले तपाईँ कङ्ग्रेसको मान्छे भएका हिसाबले कङ्ग्रेसकै मान्छे धेरै रुष्ट भएको जस्तो आभास हुन्छ कि, वा गठबन्धनमा रहेका अरू दलका मान्छे रुष्ट भएको जस्तो देखिन्छ कि, वा एमालेका मान्छेले खुब चर्को चर्को विरोध गरेर गाली गरे गरे खेदो खन्या खनै गरे जस्तो देखिन्छ कि, यहाँको मनभित्रबाट कहिलेकाहीँ एक्लै एकाग्र भएर सोच्दा के चाहिँ फिलिङ आउँछ, के अनुभव हुन्छ?
होइन, मलाई अब के फिलिङ छ भने अब यो चाहिँ यो अवस्थामा कुरा गर्दा अब यो केही साथीहरूको चित्त बुझाउन सकिएन भन्ने त आफूलाई पनि त्यो अनुभूति भइराखेको हुन्छ।
ती आफ्ना पनि छन्, आफ्ना पनि छन्, छन् छन्।
होइन, अनुभूति आफ्ना पनि छन्, काङ्ग्रेसभित्रकै साथीहरू पनि छन्। अब काङ्ग्रेसभित्रको अब यहाँ के हुन्छ भने कतिपय साथीको गुनासो के आउँछ भने काठमाडौँ जाँदा पनि माननीयलाई भेट्न सकेनौँ भन्छन् क्या है। त्यो त केही समस्याको रूपमा होइन नि त, होइन।
होइन होइन,
काठमाडौँ जाँदा मैले सकभर सबैलाई टाइम दिएको हुन्छु, तर यहाँभित्र पनि के छ, म तपाईँलाई प्रश्न आज भन्न चाहन्छु, केही साथी प्रश्न केही साथीहरू केमा पनि छन् भने कसैलाई असफल गरेर आफू माथि जान खोज्ने राजनीतिको त्यो दाउ।
हो प्रश्न।
अब पुष्प शाहले फोनै उठाउँदैन भन्ने पनि कुरा ल्याइदियो हेर्नुहोस्। काङ्ग्रेसको पार्टीको आन्तरिक चाहिने यो छ हाम्रो है, आन्तरिक कार्यक्रम छ, केन्द्रीय सदस्य आउनुभएको छ, अनि त्यहाँ प्रदेशबाट खटिएका, केन्द्रबाट या जिल्लैबाट खटिएका साथीहरू पुष्प शाह त फोनै उठाउँदैन। अझ यतिसम्म होइन, ल पुष्प शाह फोन उठाउँछ कि उठाउँदैन भन्ने 10-10 हजारको बाजी पुष्प शाहले फोन उठाए भने अब यस्तो नचाहिने नचाहिने कुराहरू भने त राजनीति हुँदैन, यो त व्यक्तिगत ईर्ष्या हो, हो कि होइन?
आमामामा। तर मेरो फोन त जहिले उठ्छ त मान्नेज्यू, अन्तर्वार्ताका लागि मैले तपाईँलाई धेरैचोटि फोन गरेँ।
होइन, म त यस्तो मैले त्यो साथीलाई मैले के भनेको छु भने मेरो फोन तपाईँहरू टेस्ट गर्नुहोस्, मेरो फोन 24 घन्टा अन रहन्छ, म कहिले पनि स्विच अफ गर्दिनँ।
हो।
यसपछि गर्दा पनि हुन्छ, कुनै दिन गर्नुहोस् अरू साथीहरू पनि होइन। अब भेट हुने नहुने कुराहरू काठमाडौँ गएपछि कुनै साथीलाई हामी पनि हेर्नु न, अहिले गएर त्यो संसदीय प्रक्रियामा पनि हामीले एक्सर्साइज गर्नुपर्छ, सदनमा के बोल्ने कसरी बोल्ने सिक्ने हो नि, पूर्व तयारी चाहिन्छ सदनमा।
पूर्व तयारी चाहिन्छ।
अनि त्यसपछि समितिमा कसरी प्रस्तुत हुने, अनि समितिमा पालै पालो बोल्न दिन्छ त्यहाँको समिति सदस्यहरूलाई, अनि तयारी गर्ने अरू अरू प्रक्रियाहरूमा पनि जाँदा अनि त्यो समय पनि हुन्छ। कहिलेकाहीँ भेट नहुन पनि सक्छ, न मैले त्यो मिस गरे पनि होला कहिलेकाहीँ, त्यसलाई ठुलो इस्यु बनाउने पनि एउटा देख्यो, अर्को फोनै उठ्दैन भन्ने।
हुनसक्छ।
अब यस्तो सानो सानो कुराले त के भन्दा मान्छेलाई अलिकति यो इरिटेट गर्ने खालको कुराहरूले मलाई यसमा बिल्कुलै चित्त बुझ्दैन होइन। सबभन्दा मैले जिल्लामा बसेर अनि सबै साथीहरूलाई बढी चाहिने समेट्ने मान्छे मै हुँ जस्तो लाग्छ मलाई। तर अहिले आएर अब केही साथीहरूले यसलाई चाहिँ नि अलिकति यो उछालकुद गर्ने खालको कुरा गरेका छन्। यो बिल्कुलै चाहिँ अलि राम्रो खालको कुरा होइन भन्ने मलाई लाग्छ।
माननीयज्यू, यहीसँग जोडिएर एकपटक अलि अगाडि चाहिँ तपाईँकै पार्टी, तपाईँ सभापति पनि हुनुहुन्छ, तपाईँकै पार्टीमा के पनि थियो भने होइन कङ्ग्रेसका नेता त जिल्लै बस्दैनन् त, छैनन्, देखाउनुहोस् त एकजना भन्ने पनि आउँथ्यो। जति भए जम्मै काठमाडौँ, माननीयका पछाडि त 10 जना बस्छन्, अरू जिल्लाका नेतृत्व गर्ने नेताहरू छन् उनीहरूका पछाडि 2-4 जना छन्, जम्मै नेतृत्व गर्ने मान्छे काठमाडौँ, जिल्ला त काङ्ग्रेसकै होइन, छैनन्। समाचारै आएको थियो क्या बाहिर।
हो, यसपालि हाम्रो अस्ति आन्तरिक अभियान थियो। आन्तरिक अभियानमा केन्द्रीय सदस्य खटिनु भएको थियो। म जिल्ला सभापति थिएँ, मैले आउनु पर्थ्यो होइन। जिल्लाको सभापति केन्द्रीय सदस्य आउनु भएको छ होइन। अनि भदौ 20 देखि 31 सम्मको कार्यक्रममा अनि म आउन सकिनँ। किन आउन सकिनँ भने अनि हामीलाई हुइप थियो, तपाईँहरू जिल्लामा नजान्नुहोस्।
ए
र अहिले यो कार्यक्रममा केन्द्रीय सदस्य, माननीय भएका केन्द्रीय सदस्य, माननीय भएका जिल्ला सभापतिहरूलाई यो कार्यक्रममा कहीँ पनि खटाइएन।
ए केन्द्रबाटै निर्देशन थियो, व्हिप थियो।
केन्द्रैबाट निर्देशन थियो, हुइप थियो, हामीलाई हुइप थियो र म आउन सकिनँ। अब यहाँ म नआउँदा पनि धेरै साथीहरूले ल सभापति जस्तो मान्छे आएन। अब उता के छ भने यो टिआरसी द्वन्द्व रूपान्तरण जुन हाम्रो छलफल छ नि, त्यो टिआरसी विधेयक र अहिले पनि कानुन समितिमा हाम्रो यो सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ चलिरहेछ, त्यो त्यति बेला भोटिङमा थियो त्यो होइन, तर साउन महिनाभरि सदन चलेन होइन, चलेन, अवरोध भयो।
चल्दैछ।
अनि त्यसले गर्दाखेरि हामी अब चाहिँ नि हामीलाई केन्द्रैबाट र अनि हाम्रो संसदीय दल नेपाली काङ्ग्रेसको संसदीय दल प्रमुख सचेतकदेखि लिएर सबैले तपाईँ जिल्ला नजानुहोस्, तपाईँहरू केन्द्रीय सदस्यलाई पनि खटाएको छैन र जिल्लाको सभापति माननीयहरूलाई पनि खटाएको छैन, नजानुहोस् भनेर थियो। अब कतिपय साथीहरू अब जिल्ला अब केन्द्र केन्द्रित पनि केन्द्रमै बस्ने खालको पनि अब साथीहरूको छ, तर अहिले आएर सबै कार्यक्रमहरूमा त साथीहरूको सहभागी भएकै देखाएको छु मैले, सबै साथीहरू आइराख्नु भएकै छ।
यहाँकै पार्टीबाट खास अलि बढी व्यापक विरोध, तपाईँकै पार्टीका अझ भनौँ नेतृत्व गर्ने नेताहरूबाट तपाईँलाई अलि बढी व्यापक असहयोग गरेको मेरा आँखाले त रिपोर्टिङमा म त्यो देख्छु नि, यसलाई कति सत्य मान्नुहुन्छ?
एकदमै सत्य मानेको छु, किन नमान्नु।
आज अलि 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 भावुक भएर जवाब लिन खोज्दैछु म।
अब त्यो कुरा त्यो त्यो कुरा त्यो त्यो कुरा कोट्यायो भने फेरि पुष्प शाहले यहाँ इन्टरभ्यूमा गएर यस्तो बोलेछ भन्ने हुन्छ।
बलिदिन्छ।
मलाई कहाँ त मेरो अधिवेशनको कुरा पनि थाहा होला, म सभापति लड्दै गर्दा होइन, धेरै भन्दिनँ म। त्यसपछि चाहिँ नि अब यसपालि गठबन्धनको 74मा उता गठबन्धन थियो, मै चुनाव हारेँ। अहिलेको गठबन्धन यता काङ्ग्रेससँग थियो, जितियो, सबै साथीहरूले सहयोग गरेका हुन्। अहिले अब छ, म त्यसमा दुःख मान्दिनँ, किनभने जिल्लाको सभापति पनि छु, माननीय पनि छु। अब सबैले मसँग आश गर्नु, मलाई केही भन्नु, असन्तुष्टि प्रकट गर्नु त त्यो स्वाभाविक छ, त्यसमा मैले रत्तिभर पनि दुःख मान्दिनँ।
तर अलि अलि बढी भयो कि
तर बढी चाहिँ के भयो भने बढी चाहिँ गर्ने कुराहरू त मान्छे सुन्ने मान्छेलाई पनि यसले बढी गरेको छ कि भन्ने लाग्ने कुरा त मलाई पनि बढी लाग्छ नि। हो, बढी हो।
त्यो चाहिँ अलिक बढी भयो। माननीयज्यू, अब अर्को प्रसङ्गतिर लागौँ। यहाँको पार्टीभित्रको र यहाँको कुरा पनि गऱ्यौँ हामीले। अब आगामी योजनाका कुरा गरौँ। खास गरी अछाम जिल्ला के हो, यहाँ के छ, के गर्नुपर्छ भन्ने चिज तपाईँ बाहिरबाट आएर यहाँको जनप्रतिनिधि भएको होइन, यहीँ जन्मिएको, यहीँ हुर्किएको, यहाँको आवश्यकता के हो भन्ने कुरा तपाईँलाई एकदम धेरै भुक्तभोगी हुनुहुन्छ, थाहा छ। अब खास क्षेत्र नम्बर 2 को सुधारका लागि अघि नै यहाँले भनेका दुई तिनवटा, एउटा हाइड्रो पावरको कुरा आयो, वेतन कर्णाली, कमल बजार एयरपोर्ट र सदरमुकामको सुधारको कुरा, यति तीन कुरा भयो भने पनि 2 नम्बर उज्यालो हुन्छ, चम्किन्छ भन्ने देख्छु म त, होइन? त्यसैले अब भावी योजना चाहिँ खास अघि यहाँले प्रस्तुत गरेका योजना त छँदैछन्, हामीले यसो गर्न पाए ठिक हुन्थ्यो, त्यसका लागि चाहिँ स्थानीय सरकारसँग यो खालको योजना निर्माण गरेर म लाग्न सक्छु भन्ने केही त्यस्तो पूर्व योजना छ त यहाँको? अब
होइन, अब यो त लाग्नुपर्छ। मैले अघि नै जति पनि यहाँलाई भने यी सबै कुराहरू हामीले महत्त्वपूर्ण छन्।
महत्त्वपूर्ण छन्। हो
जस्तो हाम्रो अर्को बुढीगङ्गा हाइड्रो पावर पनि महत्त्वपूर्ण छ। मैले अघि भने नि 3.5 अर्ब रकम अछाममा भित्रिएको छ अहिले पनि, होइन, 3.5 अर्बभन्दा पनि बढी नै होला।
हो छ, भित्रिएको छ।
अनि हिसाब गरेर हामी दिन सक्छौँ छ, तर त्यो के भने पुरानो कन्टिन्युटीमा भएको त्यो पुराना योजना र थप अहिले अलिअलि योजना गरेर भयो। अब सेती लोकमार्गलाई पनि अलिकति बजेट त कम भयो, तैपनि त्यो परेको छ, त्यो पनि काम गर्नु पर्यो।
पर्यो,
अब बुढीगङ्गा हाइड्रो पावर हाम्रै जिल्लाको बन्छ, 20 मेगावाटको छ त्यो। अनि यी तमाम कुराहरू छन् होइन। अब यहाँ विशेष गरेर हेर्ने के हो भने हामीले चाहिँ पर्यटकीय गन्तव्य पनि बनाउन जरुरी छ होइन, कृषिका कुराहरू पनि उठाउन जरुरी छ।
जरुरी छ।
रामारोशन, खप्तड जस्ता बैजनाथ धाम, तितौडा, हाम्रो पञ्चदेउल, यी वस्तु यिनीहरूलाई पनि अब आगामी वर्षको बजेटमा समेट्ने गरेर यहाँको चाहिने पूर्वाधार विकासदेखि लिएर त्यसलाई चाहिने पर्यटकीय हब कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले जोड्न जरुरी छ। र बाटोहरू प्रत्येक वडा वडामा जोड्न जरुरी छ। पालिकासम्म हाम्रो टच भइसक्यो, प्रत्येक चाहिने वार्डमा चाहिँ जान जरुरी छ। अनि अघि भने जस्तै हामीले अछाम दरबार, मङ्गलसेनको यो र अनि हाइड्रो, बेतान हाइड्रोलाई र अनि चाहिँ कमल बजारको एयरपोर्टसम्म हामीले चाहिने सञ्चालन गर्न सक्यौँ भने यो ठुलो राहत उपलब्धि हुन्छ। अब एकै 2, 4, 5 वर्षको कार्यकालमा कति नै काम गर्न सकिन्छ। यसमा 2-4 कुराहरूलाई नै जोडेर एउटा चाहिँ देखिने खालको काम गऱ्यौँ भने पनि अनि त्यो चाहिँ नि मेरो निर्वाचन क्षेत्र अछाम क्षेत्र नम्बर 2 को लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हुन त यहाँको वैयक्तिक इतिहासले त्यो देखाउँदैन, कहीँ कतै पुष्टि र आरोप भएको पनि मलाई थाहा छैन, अरूलाई के छ म जान्दिनँ। अहिले जनप्रतिनिधि जेसुकै होस्, स्थानीय तह सांसद जहाँ भए पनि योजना सेयोजना पारेर घुस खान्छन्, पैसा तलमाथि गर्छन्। देख्नुभयो 5 वर्ष माननीय भएको काठमाडौँमा घर लगायो, देख्नुभयो गाडी किन्यो, देख्नुभयो सदरमुकाममा यस्तो छ, देख्नुभयो धनगढी नेपालगञ्ज टिकापुरमा सब गरिसक्यो, उहिले पदमा हुँदा कमाएको नि त्यो त अहिले देखायो भन्ने पुराना पुराना केही मान्छेहरू जनप्रतिनिधिहरूको देखिन्छ पनि। अहिले आरोप चाहिँ खास जनप्रतिनिधिहरूलाई योजना दियो कि कमिसन चाहिन्छ हुन्छ, ए त्यसको त बाटै छुट्टै हुन्छ नि, पाउने पाउँछन्, नपाएर कहाँबाट जनप्रतिनिधि हुन्छन्। र एउटा अर्को तथ्य के पनि बोल्छ भने चुनाव लड्दा कम्ता खर्च हुन्छ, कम्ता ऋण लाग्छ, त्यो असुल्नु परेन भनेर यहाँहरू जस्तै जनप्रतिनिधिले पनि भन्नुहुन्छ।
हो,
म यहाँसँग सिधै जोडेर प्रश्न गर्छु, योजना हालिदिनुहोस् तपाईँलाई यति पैसा दिउँला भन्ने मान्छे कति आउँछन्?
आउँदैन, मसँग छैन, साँच्चै हो एकदम।
आउँदैनन्। साँच्चै हो होइन? दिउँला भन्ने त आउँछन् होला, तपाईँले लिनु भएन ठिक छ।
होइन दिउँला यसपालि त यस्तो छ, यो अस्ति त यो सर्वोच्चले यो 5 करोड पनि हटाइदिइसकेपछि नजिकै नआउने भएको छन् धेरै मान्छे। अब योसँग केही अधिकारै छैन, किन जाने भन्ने जस्तो पनि भएको छन्। पहिले पहिले अस्तिसम्म ठिक छ भन्थे, अहिले यो सर्वोच्चबाट त्यो जुन आदेश भयो नि त्यसपछि त अब यो के हो के हो दिनै नसक्ने भन्ने किसिमको होला साथीहरूलाई। योजना पनि यसपालि धेरै छैनन्, यो भएको पनि सबै टेन्डरबाट जाने ठेक्का लाग्ने हो होइन। अनि हामीलाई कहाँबाट आउँछ कमिसन, हामी किन माग्छौँ कमिसन होइन। अनि त्यसैले अब यो पहिलेको कुराहरूमा अब अरूको कुराहरू के छ मलाई थाहा छैन। अब यो म त अहिले अब गर्दैन त जो पनि भन्छ, गर्ने मान्छे पनि गर्दैन भन्छ नि होइन, होइन गरिराखेका हुन्छ।
त्यही त मैले यहाँलाई पनि शङ्काको घेरामा घुमाइराखेको हो त।
अब यो त मेरो कार्यकालले देखाउला, तर म एउटा के कमिटमेन्ट गर्न चाहन्छु भने कुनै पैसाको लतपतमा र कमिसन खायो यहाँ गर्यो भन्ने त्यस्तो म प्रति आएछ भने अनि सायद चाहिँ त्यही दिनबाट सन्यास लिनु पर्ला जस्तो लाग्छ मलाई।
मात्रै सन्यास?
सन्यास के त, राजनीतिबाट सन्यास लिने, कुनै पदमा नलाग्ने, मर्नु भएन, आत्महत्या गर्नु भएन होइन, अन्त नैतिकताको हिसाबले हो।
कोही कोहीले त्यसो पनि भन्छन्।
त्यसैले अब अहिले के हो के पनि भने सङ्घमा त्यस्तो गर्ने खालको छैन। मैले अब हजुरले सोध्या प्रश्न मैले बुझेँ, सङ्घमा त्यो किसिमको कमिसनको झ्यालबाट हाल्ने योजनाहरू र यो गर्छौँ भन्ने छैन। अब मैले अरू निकायलाई किन भनिराख्ने, हाम्रो सबै हो। अनि सङ्घमा चाहिँ नि यो कमिसनको भरमा आउने, कमिसन खाने हुँदैन। अब यो अलि ठुलो योजना जति पनि आएछ ठेक्का लाग्छ होइन। बरु हामीलाई चिन्ता के हुन्छ भने उताबाट मरी मरी पैसा ल्यायौँ, यहाँ ठेकेदार टेन्डर हुन्छ अनि घटेर हाल्छन्, अनि त्यो योजना सम्पन्न हुँदैन, काम हुँदैन, अनि त्यत्तिकै जान्छ, त्यो फ्रिज हुन्छ।
त्यो छैन।
त्यो चिन्ता चाहिँ बरु छ।
अब माननीयज्यू, मेरो प्रश्नको रूपमा अन्तिम प्रश्न यहाँलाई, चुनाव लड्दा जे माहौल थियो तपाईँहरूको गठबन्धन, कङ्ग्रेस बाहेक तपाईँहरूसँग चुनावमा सँगै रहेका दलका मान्छेप्रतिको तपाईँको धारणा र उनीहरूले तपाईँसँग गर्ने डिमान्डको अवस्था के छ अहिले?
हाम्रो गठबन्धन दलका साथीहरूमा, दलहरूमा होइन।
हो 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 हो।
अब यस्तो छ, अब त्यति होइन, म त बिर्सिया छैन, अनि सबै साथीहरू सम्पर्कमा पनि हुनुहुन्छ।
कि बिर्सिसक्नुभयो गठबन्धन थियो भन्ने?
हाम्रो यहाँ तीन दल हो, काङ्ग्रेस, समाजवादी, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र होइन।
हो,
अनि यहाँ हामीमा त त्यस्तो कुनै किसिमको छैन होइन, कुनै एकदम सुनेका छौँ।
भने सबैको कुरा सुन्नु भएको छ,
र अनि चाहिँ
योजनाहरू बाँडफाँडको कुरामा पनि यो सबैलाई त्यही अनुसार समेट्नु भएको छ भन्नुभयो।
अब केन्द्रबाटको योजना त यहीँ अघि नै मैले भने।
हो
अब यसपछि चाहिँ अब यो निर्वाचन क्षेत्र पूर्वाधार हो यो अहिले होइन, पूर्वाधारको आएछ भनेपछि त सबै साथीहरूलाई समेट्नुपर्छ।
हो हो, पूर्वाधार। अब अदालतले त्यो
बचाउ गरेछ भने गर्यो भने समेट्नुपर्छ, किन नसमेट्ने होइन।
गर्यो भने त्यहाँ सबैलाई समेट्नुहुन्छ।
भोलि चाहिँ नि अहिले त हामी छौँ, अब सब गर्नु त सबै साथीले। अहिले पनि अब एउटा कुराहरूको गठबन्धनमा देखिएको जो जसले मन्त्रालय पाएका छन्, जस्तो केन्द्रमै केन्द्रीय सरकार, प्रदेश सरकारहरू त्यहाँ आफ्नो खुसी त गरेका छन्।
छ छ
काङ्ग्रेसले पाएको मन्त्रालयमा उसले आफू खुसी गरेका छ, त्यस्तै माओवादीले पनि गरेका छ, त्यस्तै समाजवादीले पनि गरेका छ होइन।
गरेछ। हो हो
गर्न चाहिँ अब तर त्यो गर्नु हुँदैन थियो, सबैलाई समेट्ने खालको हो त्यो, अब व्यक्तिमा पनि भर पर्छ। तर अब मलाई त अछामको हकमा अहिलेसम्म त हामी गठबन्धनमा छौँ, यसपछि पनि अब गठबन्धन नै होला होइन, अहिलेको सहमति त त्यो छ नि।
हो छ।
त्यो भएको हुनाले जे जहाँ जति सकिन्छ हामीले त्यो तदनुरूपै जानुपर्छ भन्ने मलाई लाग्छ
मान्यज्यू, आज अलि बढी पेल्न खोजेर अलि तथ्यतिर अलि बढी लगेँ यहाँलाई। अब अन्त्यमा मैले सोध्न छुटाएको र भन्न पर्ने यो कुरा थियो भन्ने केही भन्न मन छ यहाँलाई?
होइन। अब यो विकास निर्माणको कुरामा त यही हो होइन, अलिक जति कुरा गऱ्यौँ हामीले योभन्दा बढी गरे पनि छैन।
हजुर,
यो कुरा टेस्ट गरे पनि थाहा छ, हामीले यो योजना हालेकै छौँ होइन।
थाहा छ।
यो बाहेकको अरू कुरा अब यही नै हो अहिलेलाई।
हजुर,
अब यो समग्र अछामको विकास निर्माणको विषयमा अघि भन्यो दुःख लाग्छ नि त है।
लाग्छ।
केमा दुःख लाग्छ भने अघि यहाँले पनि सोध्नुभयो, अछाम जिल्लाको हेडक्वार्टर मङ्गलसेनको अवस्था यस्तो छ, दुरावस्था छ। त्यहीँ मैले अघि पनि उठाएँ, 15 वर्ष 16 वर्षदेखि लागेको ठेक्का दरबार जो अछामको ऐतिहासिक हो, अछामी जनताको त्यहाँ खुन पसिना छ त्यो दरबारमा होइन, त्यो हिस्टोरिकल चिज पनि बनाउन सकेका छैन, त्यो दुःख लाग्छ होइन।
छ हो।
त्यसपछि गएर यही जङ्गलघाटको पुल जो 52 वर्ष भयो हरिप्रसाद भण्डारीले सुरुवात गरेको, त्यसको नाममा जीप, रसियन जीप गुडाएर यहाँ सदरमुकामसम्म ल्याउनु भएको त्यो पुल बनाउन सकेका छैनौँ।
ल्याउनु भयो।
यस्तै यी चाहिने पूर्वाधारका कुराहरू अति आवश्यकीय कुराहरू हामीले गर्न जरुरी छ। र अर्को बाटो यो सेती लोकमार्गलाई पनि हामीले जोड्नै पर्छ। यो भयौँ भने यो यी चाहिँ योजना भयो भने अनि यसमा हामी लाग्नुपर्छ। अर्को कुरा जिल्लामा देखिएका शिक्षा स्वास्थ्यका समस्याहरू पनि थुप्रै छन्, तपाईँ हामीलाई अहिले थाहा छ। अब शिक्षा यो विधेयकको विषयमा पनि अहिले आन्दोलन भइरहेछ, सरहरू टिचरहरू आन्दोलनमा हुनुहुन्छ।
छ हो।
यी सबै कुरालाई सल्टाएर जाने र अनि यो त्यो विषयमा अब देखिएका कमी कमजोरीहरूलाई कसरी गर्ने, अछाम जिल्लामा हामीले यो अछामलाई राम्रो कसरी बनाउन सक्ने, अनि यो विषयको विकास निर्माणदेखि लिएर यहाँको चाहिँ अघि पनि भने नि त, यहाँको स्रोत साधनलाई हामीले चाहिँ कसरी अन्यत्र पनि हामीले चाहिँ यो निर्यात गर्न सक्ने भन्ने विषयमा लाग्न जरुरी छ। अहिले समस्या देखिएको छ एउटा, हेर्नुहोस् अहिले त म गाउँतिर घुम्दाखेरि बडा दुःख लाग्यो मलाई। के दुःख लाग्यो भने सकि नसकी किसानहरूले आफ्नो अन्नबाली चाहिने भित्र्याउने बेला यो बेला अब यो चाहिने अहिले चाहिने जङ्गली जनावरहरू बाँदर र बनेलले व्यापक पुरा है, यस्तो दुःख लाग्छ है, दयनीय अवस्था छ।
व्यापक असाध्यै दयनीय छ।
अनि मान्छे त पलायन हुनुपर्ने अवस्था छ, लगाएको खेती भित्र्याउन पाउँदैनन्, अनि चाहिने सबै अनि बाहिर चाहिने जानुपर्ने स्थिति छ।
हो।
यस्ता यस्ता घटनाहरूलाई हामीले चाहिने मध्यनजर राख्दै केही चाहिने जनताको पक्षमा काम गर्नुपर्ने छ भन्ने मलाई लाग्छ।
माननीयज्यू, समय दिनुभयो यहाँलाई रेडियो सोसाइटीको तर्फबाट हार्दिक धन्यवाद।
एकदम मलाई पनि मेरो विचार आज सोसाइटी एफएम मार्फत, रेडियो मार्फत जुन यहाँले चाहिँ मलाई मौका दिनुभयो त्यसको लागि म तपाईँ लगायत यो सोसाइटी परिवारलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् त, आजको रियल फेस कार्यक्रम यहीँ सकिन्छ। रियल फेस कार्यक्रमको आजको यो विशेष श्रृङ्खलामा हामीले पुष्पबहादुर शाह, सङ्घीय सांसद, प्रतिनिधि सभा सदस्य अछाम क्षेत्र नम्बर 2 बाट उहाँसँग आज हामीले उहाँले सांसद भइसकेपछि गरेका विविध काम, तल्लो स्तरबाट आएका टीका टिप्पणी र उहाँको पार्टीभित्रमा देखिएका विभिन्न आरोह अवरोहका विषयमा उहाँसँग रहेर छलफल गऱ्यौँ।
अब फेरि पनि आगामी दिनहरूमा सांसदज्यूसँगका यस्तै श्रृङ्खलाहरूमा तपाईँसँग जोडिएका जनस्तरका विविध सवालहरू उठान गर्ने हामी पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रम यहीँ सकिन्छ। अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुनेछ। आजका लागि म ध्रुवलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।